दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम हो HR मगर। दर्शकबिन, यति बेला हाम्रो टिम सल्यान जिल्लाको शारदा नगरपालिका वार्ड नम्बर 12 तिमिलेमा आइपुगेको छ। सल्यान जिल्लाको शारदा नगरपालिका वार्ड नम्बर 12 तिमिलेमा यो कारण यस मानेमा आएका छौँ कि तिमिलेमा अवस्थित श्री दुर्गा प्राथमिक विद्यालय जुन अहिले निकै पछि परिराखेको छ, आर्थिक अवस्थाले होस् भौतिक अवस्थाले होस्, अध्ययन गर्दै आइरहेका विद्यार्थी भाइ बहिनीको अवस्था पनि निकै नाजुक अवस्थामा परिराखेका छन्। साथै स्कुलको अवस्था पनि त्यस्तै छ भन्ने कुरा यही तिमिलेका स्थानीय युवाहरूले जानकारी बनाइसकेपछि र युवाहरूको नेतृत्वमा परिवर्तनशील युवा समूहका युवाहरूले यो स्कुलको लागि, स्कुलमा अध्ययन गर्दै आइराखेका विद्यार्थी भाइ बहिनीहरूको लागि र स्कुलको लागि केही शैक्षिक सामग्री हस्तान्तरण आज यो स्कुललाई, यो विद्यालयलाई र यहाँ अध्ययन गर्दै आइराखेका भाइ बहिनीहरूलाई वितरण गर्दै हुनुहुन्छ। हामी यो स्थानमा आउँदै गर्दाखेरि बाटोको अवस्था श्रीनगरदेखि यहाँसम्म आउँदाखेरि बाटोको अवस्था निकै कमजोर, निकै नाजुक थियो। हामीलाई यहाँ आउन निकै अप्ठ्यारो थियो। आज हामी यो स्कुलमा स्कुलको बारेमा सँगसँगै स्कुलको गतिविधि सँगसँगै स्कुलमा अध्ययन गर्दै आइराखेका भाइ बहिनीहरूको जीवनयापन, यहाँको विकासको लागि यहाँका जनप्रतिनिधिहरूले के कस्ता कदम चालिराख्नु भएको छ, यो स्कुलको लागि के कति योजनाहरू बनाउनु भएको छ, यो भाइ बहिनीहरूको भविष्य उज्जवल बनाउनको लागि कस्ता किसिमका योजनाहरू बनाउनु भएको छ भन्ने बारेमा आज हामी यहाँका जनप्रतिनिधि सँगसँगै जो तिमिलेका युवाहरू जसले आफ्नो गाउँको स्कुललाई केही माथिसम्म उठाउनुपर्छ, केही हामीले सकेको सहयोग गर्नुपर्छ भनेर आज शैक्षिक सामग्रीहरू हस्तान्तरण गर्दै हुनुहुन्छ, त्यो युवाहरू सँगसँगै यस तिमिलेका वडा अध्यक्ष लगायत जनप्रतिनिधिहरूसँग आज हामी कुराकानी गर्नेछौँ। म यो समयमा चाहिँ जो युवाहरू मिलेर शैक्षिक सामग्री हस्तान्तरण गर्नुभएको छ, गर्दै हुनुहुन्छ आज, ती युवाहरू मध्येका एकजना युवासँग चाहिँ म केही कुराकानी गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद।
यति बेला दुर्गा प्राथमिक विद्यालयलाई शैक्षिक सामग्री हस्तान्तरण गर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ आज आफ्नै गाउँको एउटा विद्यालयलाई शैक्षिक सामग्री हस्तान्तरण गर्दै गर्दाखेरि?
हजुर, आफैले अध्ययन गरेको यस विद्यालयमा यहाँको विद्यार्थीहरूको अवस्था एकदमै खस्किँदो क्रममा छ। अब विद्यार्थीहरू चाहिँ पढाइ गुणस्तर भएन भनेर विद्यालय छोड्ने परिस्थितिमा पनि देखिरहेको छु मैले। अनि सोही कुरालाई मध्यनजर गर्दै विद्यालयको स्तर उन्नतिका निम्ति अब हामीले केही कदम चाल्नुपर्छ भन्ने सोच जागेर चाहिँ अब विद्यालयमा विभिन्न खालका शैक्षिक सामग्री वितरण गर्ने योजनाका साथ सम्पूर्ण साथीहरू लागि परेका छौँ र आज केही शैक्षिक सामग्रीहरू वितरण गर्न लागिरहेका छौँ हामीले।
यति बेला युवाहरू मिलेर आफ्नै गाउँको स्कुलको स्तर उन्नतिलाई चाहिँ माथि उठाउनुपर्छ भनेर तपाईँहरू लाग्नु भएको छ।
हजुर
यो शैक्षिक सामग्री हस्तान्तरण गर्नुपर्छ भनेर तपाईँ युवाहरू लागिरहँदाखेरि होइन, यो गाउँघरमा, यो गाउँ बस्तीमा युवाहरू मात्रै त पक्कै पनि हुनुहुन्न, तपाईँभन्दा अग्रज व्यक्तिहरूबाट, तपाईँहरूभन्दा अलिकति माथिल्लो लेभलका मान्छेहरूबाट, व्यक्तिहरूबाट चाहिँ कस्तो किसिमको प्रतिक्रिया पाउनुभयो?
हजुर हजुर। अब कुनै पनि काम गर्दै गर्ने बेलामा पोजिटिभ र नेगेटिभ प्रतिक्रिया दिनेहरू व्यक्ति त भइ नै हाल्छन्। अब यही काम गर्दै गर्ने क्रममा पनि धेरै व्यक्तिहरूबाट चाहिँ ल राम्रो काम गर्दैछौ तिमीहरूले गर्नुपर्छ, युवाहरूले नै यो गर्ने, हामी दिन्छौँ साथ सपोर्ट भन्ने कुराहरू पनि सुनियो। अब कतिपयबाट अब हामी ब्यागहरू विभिन्न सामानहरू छ विद्यालयको निम्ति पनि, अनि ब्यागहरू पनि वितरण गर्दै गर्ने क्रममा यही स्थानका युवाहरूले पैसा कलेक्सन गरेका छन् नि, कसले 4000 5000 यस्तै, अनि 4-5 हजार दिएर स्कुलमा ब्याग वितरण गर्नुभन्दा के आफ्नो छोराको छोरीको निम्ति ब्याग किन्ने क्षमता छैन अरे त्यसको, यस्तै यस्तै भन्ने खालका कुराहरू पनि आए। तर पनि केही छैन, अब उहाँहरूको क्षमताले जति भ्यायो त्यति भन्नुभयो, हामीले जति सक्यौँ त्यति गर्दैछौँ आज है, त्यही हो।
अहिले यो स्कुलमा श्री दुर्गा प्राथमिक विद्यालय कति विद्यार्थी भाइ बहिनीहरू कति हुनुहुन्छ?
प्रसँग लिएको जानकारी पाएअनुसार, मैले यहाँको प्रसँग जानकारी पाएअनुसार लगभग 30 जना भर्ना भएको, तर नियमित आउने 25-26 जना समथिङ त्यस्तै आइराख्नुहुन्छ नियमित भन्ने जानकारी पाएको छु।
त्यही त म यो तिमीलेमा आइरहँदाखेरि होइन, यहाँ आउँदाखेरि अलिकति कठिन पनि रहेछ यात्रा, कठिन यात्रा गर्दै हामी यहाँसम्म बल्ल बल्ल आइपुग्यौँ भनौँ न होइन, किनभने हामीलाई यहाँसम्म यात्रा गर्न अलिकति गाह्रो थियो।
हुन्छ।
यहाँ आइसकेपछि यहाँको गाउँ चाहिँ मलाई अलिकति ठुलै छ जस्तो लाग्यो, यताउता जे होस् ठुलै गाउँ देखेँ। तर यो प्राथमिक विद्यालयमा जम्मा 25-30 जना मात्रै विद्यार्थी हुनुको कारण अथवा यति विद्यार्थी हुनुमा कसको दोषी होला, के कारणले गर्दाखेरि यति थोरै विद्यार्थीहरू यहाँ पढ्छन् होला?
यहाँ भएका विद्यार्थीहरू सबैले यही स्कुलमा पढ्ने वातावरण भइदिएको भए चाहिँ विद्यार्थीको सङ्ख्या एकदम धेरै हुने थियो। तर के छ भने यहाँको पढाइमा गुणस्तर छैन, अनि विभिन्न खालका अब जुन विद्यालयमा हुनुपर्ने सेवा सुविधाहरू हुन्। अब हाम्रो यहाँ 5 रुपियाँको फोटोकपी गर्नको लागि प्रहरले एक दिनको समय छुट्याएर करिब 2-3 घन्टा हिँड्नुपर्छ श्रीनगर।
त्यही त यहाँ आएर अब अहिले यो ठाउँसम्म अहिलेको समयमा, अहिलेको यो समयमासम्म पनि यहाँ बाटो राम्रो नहुनु, यहाँ विद्युत पनि नआउनु यो त दुःखको कुरा हो। कसको गल्ती होला यस?
एकदम। यसमा चाहिँ अब दोष लाउन मात्रै जान्छौँ हामी नेपाली भन्ने सोच हुन्छ, फेरि अरूलाई मात्रै दोष लाउने आफूले केही नगर्ने भन्ने हुन्छ। सम्बन्धित जुन जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पहल गरिदिनु पर्ने हामीले बार बार भनिरहेका छौँ। हामीलाई बत्ती चाहियो, कहिले बल्छ, छिमेकी गाउँ सल्यान चौरमा बत्ती बलिसक्यो, आसपासका क्षेत्रहरूमा जताततै बत्ती बलिसक्यो, यो तिमीले काखोलामा बत्ती बल्दैन, बर्खा लाग्दा गाडी आउँदैन, कहिलेकाहीँ इनकेस कोही बिरामी परिहाल्यो भने पनि एम्बुलेन्ससम्म बोलाउन सक्ने छैन, आउन सक्ने क्षमता छैन।
अवस्था पनि रहेन रहेछ, किनभने हामीलाई यहाँसम्म बाइकमा आउँदा पनि यात्रा निकै कठिन थियो, भनेपछि एम्बुलेन्स आउने त सम्भव पनि देखिएन।
अनि कहिलेकाहीँ इमर्जेन्सी बिरामी पऱ्यो, चोटपटक लाग्यो भने छटपटाटमै मर्ने यहाँको बाध्यता हो। अब हस्पिटलसम्म डोकोमा बोकेर पुर्याउँदा पुर्याउँदा निकै लामो समय भइहाल्छ। त्यही भए हुनाले अब स्कुलमा चाहिँ विद्यालय पनि एकदम जीर्ण अवस्थामा छ। यहाँको तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, यो जस्ता पाताहरूबाट पानी चुहिरहन्छ, विद्यार्थीहरू बस्ने भुइँखाटहरू किराले खाइसकेको छ। अनि यो पेन्टिङ पनि कति पुरानो भवन, एकदम पहिलेकै भवनहरू हो। अब यसमा न त कुनै पेन्ट गरिएको छ, न कुनै नयाँ भवनको आयोजना योजनाहरू भएको छ। अहिले चाहिँ यो विद्यालयको प्रसँगको सहकार्यमा एउटा प्रपोजल तयार पारेर हामीले नगरपालिकासम्म पेस गर्ने योजना बनाएका छौँ। त्यस पश्चात नगरपालिकाले के कति पहल गर्छ त्यो त पछाडिका दिनमा हेर्न बाँकी नै छ।
अहिले विद्यार्थी भाइ बहिनीहरूलाई शैक्षिक सामग्री हस्तान्तरण गरिदिनुहुन्छ, कति जति पैसाको शैक्षिक सामग्री हस्तान्तरण गरिदिनुहुन्छ?
सबभन्दा पहिला त शैक्षिक सामग्री हस्तान्तरण र आर्थिकको कुरा आउने बित्तिकै अब यहाँको सबैको आर्थिक जनजीवन एकदमै कष्टकरको मान्छेहरू नै हुन्। देश तथा विदेशमा रहेर आफूले पसिना बगाएको थोरै थोरै रकम भए पनि सङ्कलन गरेर यो काम गर्नुपर्छ भन्ने प्रेरणाका साथ मलाई साथ सपोर्ट दिनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यही टोलका सबै युवाहरू हुनुहुन्छ र हामीले अहिले चाहिँ आर्थिक सङ्कलन 57,574 अहिलेको समयसम्म 57,574 टोटल कलेक्सन गरिसकेका थियौँ। हामीले त्यही रकम बराबरको सामान चाहिँ विद्यार्थीको निम्ति यहाँ विद्यार्थीहरू खेल्न सकुन् भनेर ससाना विद्यार्थीका निम्ति विभिन्न खेलौनाहरू लगायतका अनि विद्यार्थीहरूलाई अति विपन्नलाई डिडिएस कापी कलम लगायतका ब्याग लगायत सम्पूर्ण विभिन्न सामग्रीहरू वितरण गरिरहेका छौँ।
के हो भने यो स्कुलको अवस्था चाहिँ मलाई अलिकति नाजुक अवस्था देखेँ क्या, किनभने तपाईँ अघि पनि जोड्नु भएको थियो विद्यार्थी भाइ बहिनीहरूले पढ्दै गर्दाखेरि पानी चुहिन्छ होइन, विद्यार्थी भाइ बहिनीहरूले बसेर पढ्न पनि अलिकति गाह्रो छ।
हजुर,
यस्तै यस्तै समस्याहरू चाहिँ के के छन् भनेर त्यो बुँदागत रूपमा बुझ्न चाहेको मैले।
यो हाम्रो यहाँको समस्या चाहिँ अहिले तत्कालीन रूपमा विद्यार्थीको निम्ति खेल मैदान छैन। अब जस्ता पाताहरू फेर्नुपर्ने अवस्थामा छ, पानी चुहिरहेको छ, अनि भुइँखाट निर्माण गर्नुपर्ने छ जुन किराले खाइसकेको छ, अनि बत्ती जडान गर्नुपर्ने छ यहाँको। अब कम्प्युटरहरू हामीले बत्ती जडान गरिसकेपछि आदरणीय दाइ कैलाश बुढाथोकीले चाहिँ मैले कम्प्युटर प्रदान गर्छु विद्यालयमा भनेर घोषणा गरिसक्नु भएको छ। उहाँलाई पनि उच्च सम्मान गर्न चाहन्छु मैले। हाम्रो यही 12 नम्बर वडाकै युवा साथी हुनुहुन्छ। अनि त्यस पश्चात खानेपानीको ट्याङ्की निर्माण गर्नुपर्ने एकदम धेरै छ, केही पनि छैन यहाँ। घेरबार निर्माण गर्नुपर्ने विद्यालयको निम्ति आवश्यक पर्ने कुराहरू केही पनि छैन भनौँ न।
समग्र रूपमा यहाँ विद्यालयको लागि आवश्यक धेरै चिजको कमी छ विद्यालयमा, कमी धेरै चिजको छ, त्यही नै बुझौँ।
आवश्यक एकदम धेरै, एकदम धेरै कमी। यहाँ आउनुपर्ने खै शिक्षाबाट पनि कुनै केही आउँदैन, प्रसङ्ग कुरा गर्दा केही आउँदैन भनिराख्नु भएको हुन्छ है। अब त्यही भावनाले के छ भनौँ त, केही पनि छैन।
अन्तिममा अब आज शैक्षिक सामग्री हस्तान्तरण गर्दै हुनुहुन्छ होइन? शैक्षिक सामग्री हस्तान्तरण गर्दै गर्दाखेरि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा तपाईँलाई लगायत तपाईँका नेतृत्वमा तपाईँका युवाहरू साथी जो जो साथीहरूले आज शैक्षिक सामग्री हस्तान्तरण गर्दै हुनुहुन्छ, धेरै व्यक्तिहरूबाट प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा साथ सहयोग दिनुभएको छ। उहाँहरूको साथ सहयोगले गर्दा नै आज सफल हुँदै हुनुहुन्छ। सम्पूर्ण व्यक्तिहरूलाई जसले तपाईँहरूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभयो उहाँहरूलाई के भन्नुहुन्छ?
मलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा साथ सहयोग गरेका मभन्दा पनि हामी परिवर्तनशील युवा समूह सानोबा 12 सल्यानका सम्पूर्ण टिमलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। जसले जानकारी पाउनु भएन यो काम गर्दैछौँ हामीले भन्ने, उहाँहरूलाई पनि जानकारी पाउनुभयो भने यस्तै यावत कामहरू हामीले गर्नुपर्ने धेरै बाँकी छ, निकै पिछडिएको क्षेत्र छ। अब हामीहरू जाग्नुपर्छ। हामी सधैँ मौन भएर बस्यौँ भनेपछि अझ सयौँ वर्ष पछाडि धकेलिन सक्छ यो गाउँ। हामीहरूले आवाजमा आवाज थप्दै गयौँ भनेपछि विकास सम्भव छ, हामीले गर्न सक्छौँ। त्यही भएर तपाईँ हामी सबै सहकार्य गरौँ र परिवर्तनका लागि लागि परौँ भन्न चाहन्छु सबैजनालाई।
ओके, यति बेला हामीले जसले आज शैक्षिक सामग्री हस्तान्तरण गर्दै हुनुहुन्छ ती युवाहरू मध्येका एकजना युवासँग कुराकानी गऱ्यौँ। शैक्षिक सामग्री हस्तान्तरण गर्दै गर्दाखेरि कस्ता किसिमका दुःखहरू झेल्नुभयो र स्कुलको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ। आज यो स्कुलमा शैक्षिक सामग्री हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यो स्कुल हो, स्कुलको अवस्था अलिकति नाजुकै देख्यौँ हामीले यहाँ आएर हेर्दाखेरि। यो टिनको अवस्था पनि एकदम पुरानो भइसकेको र स्कुलको कलर पनि नगरेको, धेरै पहिले कलर गरेको र अहिले चाहिँ स्कुललाई कुनै पनि वास्ता भएको छैन, कसैले साथ सहयोग गर्नुभएको छैन भन्ने किसिमका प्रतिक्रियाहरू हामीलाई दिनुभएको। त्यहाँनिर त्यो भाइ बहिनीहरू खेलिराखेको यो ठाउँ पनि जो आज हस्तान्तरण गर्दै हुनुहुन्छ ती युवाहरूकै नेतृत्वमा यो भाइ बहिनीहरूलाई खेल्नको लागि सजिलो होस्, टिफिन टाइमको समयमा अथवा कुनै पनि समयमा चाहिँ भाइ बहिनीहरूलाई खेल्नको लागि राम्रो होस् भन्नको लागि आज हस्तान्तरण गर्दै हुनुहुन्छ। कस्तो लाग्छ? राम्रो रमाइलो लाग्छ? के हो तिम्रो नाम?
कमल।
कति कक्षामा पढ्छौ?
4।
4मा। तिम्रो?
दीपक बुढाथोकी, म कक्षा 5 मा पढ्छु।
तिम्रो?
डौली खड्का, म 4 मा पढ्छु।
तिम्रो?
राजीव ओली, म 4 मा पढ्छु।
तिम्रो?
दिनेश बुढाथोकी, म 4 मा।
सबले 4मा हो यहाँ पढ्ने? तिमीले 5मा हो? यो जो यो भाइ बहिनीहरू खेलिराखेका छन् यो पनि यहीँकै युवाहरूले भाइ बहिनीहरूको लागि खेल्नको लागि सजिलो होस् भन्नको लागि नै यो पनि आज हस्तान्तरण गर्नुभएको छ। यति बेला म यही ठाउँका युवा समाजसेवी जसले यो ठाउँको लागि निकै अतुलनीय कामहरू गर्नुभएको छ र यहाँका बासिन्दाहरूको लागि, यहाँका बासिन्दाहरूको जीवन स्तरलाई माथि उठाउनको लागि निकै महत्त्वपूर्ण भूमिका दिनरात अथवा मेहनत गरिराख्नु भएको छ, सुरज ओलीसँग कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
नमस्कार हजुर। यो
सर, आज यही ठाउँका युवाहरू तपाईँ लगायत अन्य युवाहरूले यो स्कुलमा, तपाईँकै गाउँको स्कुलमा शैक्षिक सामग्री हस्तान्तरण वितरण गर्दै हुनुहुन्छ।
हजुर,
कस्तो महसुस भइराखेको छ आफ्नै गाउँको विद्यालयमा यसरी युवाहरू मिलेर शैक्षिक सामग्री वितरण गर्दै गर्दाखेरि?
एकदम एक्साइटेड फिल भइरहेछ होइन, किनकि यो हामीले पढी लेखेको, हामीले जन्मेर हुर्केको ठाउँको स्कुल पनि भयो होइन। त्यही भएर यो स्कुलमा अलि राजनीतिक हिसाबले अलि दक्ष जो अगाडि आइदिनु भयो प्रतिनिधिहरू, उहाँले चाहिँ हेर्न त हेरिदिनु भयो, अलि म केही जिज्ञासा राखेपछि मात्रै हेरिदिने, नत्र भने बेमतलब गरिदिने गर्नुभएको थियो। हामीले चाहिँ ल युवाहरूले चाहिँ अब हामी एकजुट भएर स्कुललाई आफू जन्मभूमिको ठाउँको स्कुल केही परिवर्तन गरौँ, केही शिक्षामा अलि अगाडि बढोस्, हामीले नसके पनि हाम्रो पछाडिको पिँढीहरूले राम्रोसँग सिकोस् अनि भनेर चाहिँ हामीले अब दुई चारजना युवाहरू, मन मिल्ने युवाहरू ऊ भएर ऊ गरेका छौँ होइन।
त्यही त, अब यहाँ आएर हामीले यो सबै गतिविधिहरू हेरिरहँदाखेरि, यो स्कुलको बारेमा बुझिरहँदाखेरि स्कुलको अवस्था निकै जीर्ण भइसकेको रहेछ होइन। यहाँ अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई पनि निकै समस्या, टिनहरू चुने।
एकदम समस्या धेरै नै छ, टिनहरू छुने, यो जस्ता पाता पनि कहाँनिरबाट चुइदो रहेछ। अनि त्यसपछि यो भुइँकाठ भन्ने विद्यार्थीहरू बस्नको लागि त्यो पनि छैन रे है, अनि त्यो पनि पुऱ्याउनु भएको छ अरे। अब धेरै समस्याहरू छन् स्कुलको लागि यसमा। अब सबै त हामीले सकेनौँ, त्यही पनि हामीले सके जति सामग्रीहरू चाहिँ विद्यार्थीहरूलाई केही होस् भनेर चाहिँ, केही शिक्षा मिलोस् त्यो बाटो पनि भनेर चाहिँ सामग्रीहरू हस्तान्तरण गर्न गइरहेका छौँ आज होइन।
त्यही त, अब अघि कुराकानीको क्रममा थोरै राजनीतिले गर्दाखेरि अलिकति पछि पर्यो कि भन्ने खालको कुरालाई जोड्नुभयो तपाईँले। के यो स्कुल तपाईँको यो तिमीलेको स्कुल पछाडि पर्नुको कारण, मुख्य कारण भनेको यही राजनीतिकै कारणले गर्दाखेरि यहाँका भाइ बहिनीहरूको यो अवस्था भएको हो?
राजनीतिक भन्नाले पनि जो राजनीतिक गरेर आएको प्रतिनिधिहरू हुनुहुन्थ्यो नि, उहाँले चाहिँ खास नहेरिदिएको भन्नाले अब स्कुललाई मतलब नगरिदिएको जस्तो भइदियो कि।
स्कुलको अवस्था यस्तो भएको हो?
अब जस्तै अब यो बर्खायाममा चुइरहेछ जस्ता पाताहरू, अनि भुइँकाठ छैन विद्यार्थीहरू बस्ने, त्यो भनेको त अब बेमतलब गरिदिए जस्तो त भयो के अरे होइन।
एकदमै
त्यो त अब आफ्नो निकायमा बसेको प्रतिनिधिले आवाज उठाइदियो भनेपछि त गर्थ्यो होला, किनकि अब सरकारको पैसाबाट त सरकारी कार्यालयहरूमा त गर्न सकिन्छ पनि, प्राइभेट पो नसकिएला, सरकारी त यो त विद्यार्थीहरूले शिक्षा लिने ठाउँ सबभन्दा पहिलो प्राथमिकता नै शिक्षा नै हो हाम्रो होइन। शिक्षा बिना त हामी के नै छ र, त्यही भएर शिक्षाको लागि चाहिँ राजनीतिक हिसाबले यसलाई राजनीतिकले अलिक कमजोर बनाइएको भन्नाले पनि राजनीतिक गर्ने व्यक्तिहरूले चासो नराखिदिएको।
एकदमै। आगामी दिनहरूमा पनि यहाँका भाइ बहिनीहरूको जीवन स्तर उन्नतिलाई माथि उठाउनको लागि र यो स्कुललाई स्तर उन्नतिको लागि अझ तपाईँहरू तत्पर निरन्तर लागिरहनु होला, यो शुभकामना म बोल्न चाहन्छु।
हजुर हजुर
र अन्तिममा तपाईँ यो ठाउँको एकजना युवा भइरहँदाखेरि अहिले तपाईँहरूकै युवाहरूको पहलमा यत्रो कार्यक्रम हुँदैछ होइन, यो स्कुलमा चाहिँ के के चिजको कमी छ, यो चिज भइदिएपछि चाहिँ अलिकति हामीले भने जस्तो हुन्थ्यो भन्ने त्यस्ता केही छन्?
हजुर हजुर। अब यो स्कुलमा त त्यस्तो सामग्रीहरू अहिले जे होस् कम्प्युटर शिक्षा छ, अनि त्यसको अब त्यसको विद्युतै छैन, विद्युत पनि अब यही साउनभित्र चाहिँ हामीले उपलब्ध गराउँछौँ भनेर भन्नुभएको छ नयाँ जनप्रतिनिधिले होइन।
तर यहाँ फेरि लाइन छैन, विद्युतै आएको छैन अहिलेसम्म।
अब उहाँसँग पनि अब राय ल्याउँला के भन्नुहुन्छ। अब यदि त्यो विद्युत आएको खण्डमा हाम्रै युवाहरू साथी एकजना बाहिर जानुभएको छ, उहाँ चाहिँ जापान जानुभएको छ, मेरो नातेदार पनि हुनुहुन्छ उहाँ होइन। अनि त्यसपछि उहाँले चाहिँ कम्प्युटर पनि हस्तान्तरण गर्छु, म डोनेसन गर्छु अनि भन्नुभएको छ। अब सायद विद्युत आयो भनेपछि उहाँले डोनेसन दिनुहुन्छ होला पनि। अब यहाँ विद्युत मात्रै नभएर यो विद्यार्थीहरू खेल्ने फिल्ड नै राम्रो छैन होइन, अब सानो छ फिल्ड पनि। त्यसपछि अब यो घेरबार पनि छैन, अब पशुहरू अनि जङ्गली जनावरहरूले यसो हान्छ कि दिउँसो अब भनेर निगरानी राख्नलाई यो घेरबार भइदियो भने झन् राम्रो हुन्थ्यो स्कुलमा होइन।
ओके सर, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यसरी नै यो ठाउँको बासिन्दाहरूको लागि र यहाँ अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको जीवन स्तरलाई माथि उठाउनको लागि दिनरात मेहनत गर्नुहोस्।
हजुर हजुर।
भाइ बहिनीहरूको जीवनलाई अझ माथि बनाउन लागि तपाईँहरू जस्तो युवाको निकै महत्त्वपूर्ण भूमिका हुनेछ, यो आशासहित तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए हजुर, रियल मिडिया नेपाललाई पनि एकदम धन्यवाद छ। हाम्रो यो सल्यान जस्तो यो दुर्गम क्षेत्रमा आएर तपाईँहरूले हाम्रो युवाहरूलाई साथ सपोर्ट दिनुपर्छ भनेर हौसला दिएर अगाडि बढिदिनु भएको छ। हजुरलाई पनि एकदम धेरै धेरै धन्यवादका साथ हजुरहरूको सम्पूर्ण फ्यामिली भनौँ न, अब मिडिया फ्यामिलीहरूलाई चाहिँ मेरो पनि एकदमै धन्यवाद छ।
आमा नमस्ते, के नाम हो आमा हजुरको?
नमस्ते। मेरो धुर्मी बोरा।
धुर्मी बोहरा। यहाँ किन आउनु भएको आज?
आज आउँछु म बस्न।
ए भनेपछि कार्यक्रममा आउनु भएको है?
हजुर
कार्यक्रममा आएको मान्छेले फेरि सहयोग गर्नुभयो त आमा?
हजुर, आफ्नो धर्म म त सक्दैन अलिअलि, एकदम 2 रुपियाँ सहयोग गऱ्यौँ।
ए सहयोग गर्नुभयो, सहयोग गर्नुपर्छ भनेर तपाईँको मनबाटै आएर गर्नुभएको हो?
हजुर हजुर, सहयोग गर्नुपर्छ। मर्ने बेला भई एउटा पैसा भए उत्तम पाएला क्या, धर्म होला भन्ने गरेको छु।
हजुर। ए भनेपछि धर्म हुन्छ कि भनेर सहयोग गर्नुभएको हो।
हजुर,
तपाईँको घर चाहिँ कति टाढा पर्छ आमा यहाँबाट?
यी तलतिर छ।
यहीँ तल हो? हस् आमा, धेरै धेरै धन्यवाद। तपाईँ एउटा बुढी मान्छे भएर पनि यहाँ आएर यो अवस्था देखेर तपाईँले सक्दो सहयोग गर्नुभयो, तपाईँप्रति धेरै धेरै धन्यवाद है आमा।
हुन्छ हुन्छ हुन्छ।
सर नमस्कार, स्वागत छ।
हजुर नमस्कार सर, धन्यवाद।
सर, आज तपाईँको स्कुलमा शैक्षिक सामग्री वितरण हुँदैछ, तिमीलेका युवा साथीहरू मिलेर शैक्षिक सामग्री वितरण गर्दै हुनुहुन्छ, कस्तो महसुस भइरहेछ, के सोचिरहनु भएको छ यति बेला?
हजुर सर, म धेरै खुसी छु सर। यो समूहले गरेको कामप्रति म उहाँहरू समूहलाई नै आभार व्यक्त गर्दछु र धन्यवाद पनि व्यक्त गर्दछु।
अब हामी यहाँ आइरहँदाखेरि यो स्कुलको अवस्था निकै चिन्ताजनक देख्यौँ हामीले, निकै दुःख लाग्दो रहेछ होइन।
हजुर सर।
स्कुल पनि अलिकति पुरानो भएको जस्तो, रङहरू नगरेको जस्तो, पानी पनि चुइने भन्ने कुराकानी पनि हामीले जानकारी पायौँ।
हजुर सर।
यो स्कुलको अति आवश्यक पर्ने, तपाईँहरूलाई आवश्यक परेका चिजहरू यो यो चिज भइदिए हुन्थ्यो भन्ने चाहिँ के के छ सर?
हाम्रो चाहिँ आवश्यक हुनाले अब नयाँ भवनको लागि पनि आवश्यक हो सर एउटा। अनि त्यसपछि कोठाहरू चाहिँ मर्मत गर्नुपर्ने छ। कोठाहरू चाहिँ त्यो उम्किने प्लास्टरहरू त्यस्तो हुन्छ, उम्किने भइरहेछ। अनि हाम्रो भुइँखाट पनि त्यस्तो किराले खाएको जस्तो छ, त्यो भइदिए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ सर।
अब यो स्कुलको स्तर उन्नति माथि नउठ्नुको कारण, स्कुलको विकास नहुनुको कारणमा कमी कमजोरी चाहिँ कसको देख्नुहुन्छ सर? तपाईँ यो स्कुलको पर भएको हिसाबले गर्दाखेरि, पर भएको नाताले गर्दाखेरि कसको कमीले चाहिँ यो स्कुल अझ माथि जान सकेन भन्ने जस्तो लाग्छ तपाईँले?
यो कमी त सबैको देख्छु सर म, स्थानीयवासीको, त्यसपछि जनप्रतिनिधि, त्यसपछि स्थानीय निकायको, अनि त्यसपछि हामी सबैको विवेक पर सबैको कमजोरी देख्छु सर म।
अहिले यो स्कुल एक कक्षादेखि 5 कक्षासम्म छ।
5सम्म छ हजुर।
कति छन् विद्यार्थी भाइ बहिनीहरू?
हाम्रो 30 जना छ सर।
प्रायः यहाँ कस्ता खालका विद्यार्थी भाइ बहिनीहरूले अध्ययन गर्छन् सर?
यो चाहिँ अब मध्यम खालकैले भन्नुपर्छ सर, मध्यमवर्गीय, त्यस्तो सम्पन्नशालीले यहाँ पढ्ने कुरो भएन सर। उनीहरू चाहिँ अब नजिकको बजारतिर क्षेत्रतिर एरियातिर झर्ने गरिरहेछन् सर।
अब यो स्कुल कक्षा 5 सम्म रहेछ र यहाँ चाहिँ जहाँसम्म मैले यो यहाँको भूगोल हेरिरहँदाखेरि अलिक टाढा टाढाबाट पनि आउँछन् कि जस्तो लाग्यो भाइ बहिनीहरू।
हजुर हो सर, कठिनै छ।
यहाँ आउन पनि अलिक कठिन रहेछ नि होइन, बाटोको अवस्था पनि समस्या।
एक आधा हजुर बाटोको अवस्था हजुर एक आधा घन्टा जति लाग्छ सर, आधा घन्टा अथवा पौने घन्टा जति हिँडेर आउनुपर्छ। तर काखोला भन्ने टोल छ सर, त्यहाँबाट हिँडेर आउने।
कुन कुन ठाउँबाट आउँछन् विद्यार्थी भाइ बहिनीहरूले?
यो हाम्रो तिमीले टोल र अनि काखोलाबाट सर, काखोला हजुर।
ए, अहिलेसम्म यो ठाउँमा विद्युत पनि आइपुगेको रहेन रहेछ, दुर्भाग्यको कुरा भनौँ अथवा के भनौँ यसलाई।
विद्युत पनि आइपुगेको छैन सर। हजुर हजुर, दुर्भाग्य नै मान्नुपर्छ सर यसले।
अब विद्युत नहुँदाखेरि त यहाँ समस्या थुप्रै आइपरेका छन् होला, सानो काम गर्दा पनि अन्यत्र जानुपर्ने, अर्को ठाउँ जानुपर्ने।
हजुर, हाम्रो अब विद्युत नआउँदा धेरै समस्या छ हामीलाई चाहिँ। अब फोटोकपी त्यसपछि पेपरहरू टाइप गर्दा त्यसपछि सानो कुरा पनि के गर्नुपर्दा हामी सिर्नु नै झर्नुपर्ने बाध्यता छ सर हाम्रो विद्युत नआउँदा। त्यसपछि अब विद्यार्थीहरूलाई अब विद्युत भइदियो भए इन्टरनेट जोडेर हामीले विभिन्न किसिमका त्यो तिनीहरू शिक्षण गर्न हामीलाई सजिलो हुन्थ्यो सर।
भनेपछि विद्युत नहुँदा पनि तपाईँहरूलाई निकै समस्या आइपरिराखेको छ।
हजुर, विद्युत निकै समस्या छ हामीलाई। हजुर हजुर
अहिले तपाईँ परको हैसियतले भन्नुपर्दा होइन, पर भइरहँदाखेरि यो विद्यालयको लागि अति आवश्यक यो चिज चाहिँ तत्कालै भइदिएपछि चाहिँ हामीलाई अझ सहज हुन्थ्यो भन्ने चिजहरू चाहिँ के छन्?
हजुर सर। त्यस्तो चाहिँ अब हाम्रो चाहिँ तत्काल भइदिए जस्तो मलाई भुइँखाट हाम्रो सानो बच्चाको लागि त्यो भुइँखाट चाहिँ अलिक जीर्ण भइसकेको छ, त्यसलाई मर्मत गर्नु छ सर। अनि त्यसपछि यो जस्ताहरू चाहिँ हामी तत्काल चाहिँ यो चेन्ज गर्न पाएपछि चुहिने समस्याबाट हामी हुन्थ्यो भन्ने हो सर।
त्यही त, अब अहिले बर्खाको समय छ होइन, विद्यार्थी भाइ बहिनीलाई पढ्न पनि अलिकति समस्या, किनभने तिनबाट पानी चुइने समस्या चाहिँ निकै रहेछ।
हजुर हजुर सर, हजुर
ओके, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, नमस्कार सर।
हस्, के छ सर खबर, सन्चै हुनुहुन्छ?
एकदम आराम छु।
आज तपाईँका गाउँका युवाहरूले आफ्नै गाउँको स्कुलमा शैक्षिक सामग्री वितरण गर्दैछन्, कस्तो लाग्दैछ?
एकदम राम्रो सराहनीय काम गरिराखेका छन् युवाहरूले। यस्तै हरेक कुराहरूमा यस नै अगाडि बढ्नुपर्छ र यस वडाको एकदम विकट, सबैभन्दा विकट मानिने यो शारदा नगरपालिका 12 को तिमीले बस्तीमा थोरै घर दूरी भए पनि र अलिकति काखोलाको बच्चा बच्ची पहिला पनि त्यहाँ स्कुल थियो, अहिले मर्च भएर शिवमा मूलधारामा गएको छ र त्यो यो दुईवटा स्कुलको बिचमा रहेको यो विद्यालयमा हामीले अलिक त त्यो काखोला या यो काखोलाको गैरा पोखराबाट यस स्कुलमा बच्चा बच्ची ल्याउन सकेपछि अत्यन्तै राम्रो हुन्थ्यो।
आज जे होस् यहाँका युवाहरूले चाहिँ शैक्षिक सामग्री वितरण गर्दाखेरि तपाईँ पनि खुसी नै हुनुहुन्छ।
एकदम म खुसी छु। यो हिजो का दिनमा जे कुरा भएन, आज युवाहरूले एउटा एकजुट भएर जे कुराहरू आर्थिक सङ्कलन गरेर यस स्कुललाई दिन खोज्नु भएको र यस समाजमा उदाहरणीय काम गर्नु खोज्नु भएको छ। म भाइ बहिनीहरू भाइहरूलाई म यस शुभ कार्यको म एकदम धन्यवाद पनि दिन चाहन्छु।
अब यहाँ आएर हामी आउँदाखेरि बाटोको अवस्था पनि निकै नाजुक, यहाँ आउन निकै कठिन, सँगसँगै यहाँ आइसकेपछि यहाँको ठाउँ चाहिँ राम्रो हो, तर यो स्कुलको अवस्था हेरिरहँदाखेरि, स्कुलको भाइ बहिनीहरूको अवस्था देखिरहँदाखेरि चाहिँ अलिकति चिन्ताजनक लाग्यो सर।
एकदमै हिजो म यस वडाको वडा अध्यक्ष निर्वाचित भएर आइसकेपछि यस स्कुलमा धेरै, अब हाम्रो यो 12 नम्बरमा 3वटा स्कुल छ, 4वटा थिए, एउटा स्कुल मर्च भएर शिवमावि मुलडारामा गयो र जाँदै गर्दा दुर्गा प्रावि तिमीलेको कुरामा यहाँ धेरै लामो समयसम्म शिक्षकहरू बस्न पनि नमान्ने, एकदम दुर्गमको कारणले शिक्षकहरू हेडमास्टरहरू चेन्ज भएको भए हुने र त्यस पछाडि यहाँ भएको दरबन्दी पनि हामीले यो डाङ्ग्रीको त दुईवटा दरबन्दी यो वडादेखि नै बाहिर गयो, यहाँ पनि पर्याप्त मात्रामा दरबन्दीहरू, एउटा शिशुको दरबन्दी हिजो नभएको अवस्थामा त्यो दरबन्दी पनि म शिक्षा समितिको सदस्य थिएँ पूर्व यो गएको स्थानीय निर्वाचनमा वडा अध्यक्ष निर्वाचित भइसकेपछि शिक्षा समितिमा भएको उसले यस स्कुलमा एउटा शिशुको पनि दरबन्दी राखियो र अरू खाली भएका शिक्षक दरबन्दीमा विज्ञापन गरेर टिचरहरू फुलफिल गरियो र अत्यन्तै न्यून बच्चा बच्ची हुनुहुन्छ, जस्तो थोरै बच्चा बच्ची मात्रै भएको हुँदा र यो स्कुललाई हेर्ने दृष्टिकोण हिजोका दिनमा जस्तो शौचालयको अवस्था अत्यन्तै नाजुक थियो, त्यो कुरामा यहीँकै तिमीलेवासीले नै यो यहाँको जिम्मा लिएर बनाउनु भयो। टोयलेट यति ठुलो टोयलेटको आवश्यक थिएन, टोयलेट चाहियो भन्ने भयो, ल ठिकै छ नि त भनेर लगभग तपाईँको यो शारदा नगरपालिकाले तपाईँको 7 लाख रुपियाँ विनियोजन गरेर बनाएको थियो र बनाउँदै गर्दा यहाँ पूर्वाधारलाई यो जति कुराहरू यहाँ जति भएका संरचनाहरूलाई तपाईँहरूको जस्तो प्लस्तर गर्ने, भुइँखाटहरूको व्यवस्थापन गर्नेदेखि लिएर धेरै कुराहरू बाँकी थिए र शिक्षामा यो कुराहरू अब आउँदो आइरहेका जनप्रतिनिधि जस्तो मेयर लगायत मेयरले पनि यो वर्षको शिक्षा क्षेत्रमा 2 करोड पैसा विनियोजन गरेको छु भन्ने कुरा आएको छ हैन। अब रातो किताब आयो भन्ने थाहा होला र यसलाई सुधार्नुपर्ने र यहाँको अभिभावकहरूलाई जसरी यहाँको शिक्षकहरू जसरी फुलफिल भएको छ र अभिभावकहरूलाई प्रत्यक्ष गएर उहाँहरूले सल्लाह सुझाव दिएर अभिभावकहरू स्कुलमा आउने र अब हिजोका दिनमा के थियो भने सरकारी स्कुलमा पढाइ राम्रो छैन भनेर जस्तो यहाँ बस्ने एउटा लोग्ने मान्छे भनौँ, एउटा युवा विदेश गयो भने विदेशको साथसाथै उसले केही महिना पछाडि ल छोरालाई त बोर्डिङ पढाउने भनेर यहाँबाट जस्तो प्लान भएर जो जाने छ यो कुरालाई रोक्यो भने यो अत्यन्तै राम्रो हुन्छ र यो स्कुलको भविष्य आजै बच्चा बच्चीको भविष्यलाई राम्रो बनाउनका लागि सबै अभिभावकहरू एक हुनुपर्छ र जसरी युवाहरूले जसरी काम गर्नुमा सराहनीय काम गर्नुमा यसै गरी अब अभिभावकहरूलाई एउटा प्रेजेन्टेसन दिएर र स्कुलमा पढाउने वातावरण भइदियो भने अत्यन्तै राम्रो हुन्छ।
दीपक सर, म तपाईँलाई एउटा प्रश्न गर्छु। यो प्रश्न सोद्धाखेरि तपाईँलाई अलिकति नमजा पनि लाग्न सक्छ, अप्ठ्यारो नमान्नु होला है। तपाईँ त पूर्व वडा अध्यक्ष भएको हैसियतले हिसाबले यो स्कुलको अवस्था अहिले म यहाँ आइरहँदाखेरि चाहिँ म यो ठाउँमा पहिलोपटक आएको, स्कुलको अवस्था निकै कमजोर लाग्यो, नाजुक लाग्यो। यो स्कुलको अवस्था पहिलेदेखि नै यस्तै हो या तपाईँले जब यो वडा अध्यक्ष पछि चाहिँ यो स्कुलको अवस्था यस्तो भएको छ?
यो स्कुल हिजोको भन्दा धेरै कुरा सुध्रेको जस्तो लाग्छ मलाई। तपाईँको यहाँको बच्चा जसरी यो हिजो त आज यति पनि बच्चा बच्ची हुँदैन थियो र एकजना शिक्षक र कार्यालय सहयोगीले चलाएको स्कुल हो यो। त्यस पछाडि तपाईँको दुईवटा विज्ञापन गरेर दुईवटा शिक्षक आइसकेपछि अहिले शिक्षक पढाउने कुरामा कार्यालय सहयोगीले पढाउने अवस्था छैन र म वडा अध्यक्ष भइसकेपछि अत्यन्तै राम्रो भएको कुराहरूमा यहाँलाई म जानकारी गराउन चाहन्छु।
अब चाहिँ अहिले त तपाईँ वडा अध्यक्ष हुनु हुँदैन होइन? अब पहिला तपाईँको पालामा पनि यो स्कुलको स्तर उन्नतिको लागि आफ्नो तर्फबाट मेहनत गर्नुभयो नि होला, गर्नु पनि भयो होला, गर्नुभयो पनि। अब चाहिँ अबको योजना चाहिँ के छ? अझै पनि अब यो स्कुलको स्तर उन्नतिको लागि वडा अध्यक्ष पदमा रहिरहनुपर्छ भन्ने त छैन। अब चाहिँ के सोच्नु भएको छ स्कुलको लागि?
स्कुलको कुरामा तपाईँहरूको यो स्कुललाई जस्तो देखिएको छ, अब चिनोहरू तपाईँको चेन्ज गर्ने अवस्था भएको छ होइन, त्योदेखि लिएर देख्नु भएको छ सबै ठाउँमा दर्केको छ। अब यो प्लस्तर गर्नेदेखि लिएर तपाईँको यो बच्चा बच्चीलाई सानो 5सम्म पढ्ने बच्चा बच्ची गाउँको अत्यन्तै सानो हुन्छन् र भुइँखाटको व्यवस्थापनको लागि म हिजो वडा अध्यक्ष थिएँ र आज पनि एउटा जिम्मेवारी ठाउँमा छु पार्टीको, म नगर सभापति पनि हो नेपाली काङ्ग्रेसको। त्यो भावनाले यो कुरालाई मैले आज मात्रै बिहान यहाँ कार्यक्रम छ भनेर 10 बजे यहाँ आइयो। म बिहान खलाङ्गामा गएर केही कुराहरू अब यो 25 गतेसम्म एउटा नगरको मिटिङ राखेर मेयर उपमेयर लगायत हाम्रो हिजोका वडा अध्यक्षहरू जति जित्नु भएको छ सबैलाई बोलाएर यो कुरामा जति ठाउँहरूमा सुधार्नुपर्ने कुराहरू हिजो गरेका कर्मागत योजनाहरूमा जहाँ जहाँ गर्न सकेको छैन यिनी कुराहरूमा यो गर्नुहोस् है भनेर मेयरलाई सल्लाह सुझाव दिने कुरामा हामी नगर कमिटी पनि अब केही दिनबाट लाग्ने कुराहरूमा यहाँलाई मैले जानकारी पनि गराउन चाहेँ।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। यहाँ अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको जीवनमाथि खेलबाड नगर्नुहोला।
पूर्व वडा अध्यक्ष भए तापनि अझै पनि यो स्कुलको स्तर उन्नति र यहाँ अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको जीवन भविष्य उज्जवल बनाउनको लागि निकै अथाह मेहनत गर्नुहुनेछ भन्ने पूर्ण विश्वास राख्छु तपाईँसँग। धन्यवाद सर।
Thank you.
वर्षभित्र सल्यानमा उत्पादन हामीले चाहिँ आजदेखि सुरुवात गरेका मान्छेहरूले कम्तीमा आज 8 कक्षा 9 कक्षामा पढ्ने विद्यार्थीलाई हामीले भोलि अफिसरका रूपमा चाहिँ हामी चाहिँ बनाउन सक्छौँ भनेर हामी लागिरहेका छौँ। कम्तीमा ठिकै छ, मलेसिया नै जालान् यहाँका साथीहरू, हामीले उत्पादन गरेका मान्छेहरू दुबई नै जालान्, कतार नै जालान् या तेस्रो मुलुकमा जहाँ चाहिँ खाडी मुलुकमा जालान्। तर आज हामीले जुन यहाँको साथीहरूले आज हाम्रो चाहिँ अभिभावकले जुन खालको तलब बुझिराख्नु भएको छ 25,000, 30,000, 40,000, त्यो होइन। हामीले उत्पादन गरेका मान्छेहरू टेक्निकल रूपमा चाहिँ भोलि त्यो देशमा जाँदै गर्दा कम्तीमा 2 लाख 4 लाख चाहिँ स्यालेरी खान सक्ने खालको चाहिँ मान्छेहरू उत्पादन गरौँ। यही कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। मैले बोल्दै गर्दा केही कमी कमजोरी गरेको छु भने यहाँहरूसँग क्षमा माग्दै श्री खैराबाई माईले हामी सबैलाई सद्बुद्धि, सत्कर्म, सत्प्रेम, सद्विचार, सद्बाटोमा लाग्ने चाहिँ प्रेरणा दिउन्। एउटा कुरा यहाँले स्मरण गर्नुपर्छ, हामी मध्ये कोही पनि 200 वर्ष बाँच्नेवाला छैन, कालले हामीलाई छोड्नेवाला पनि छैन, हामी मर्नु निश्चित छ। त्यसैले मर्नु उत्तरार्ध या मर्नु पर्यन्त आम नागरिकले सम्झिन सक्ने खालको चाहिँ व्यक्तित्व बन्नका लागि यहाँ सबैलाई अनुरोध गर्दै यो समाजमा समर्पित हुनका लागि सबै आदरणीय अभिभावकज्यूहरूलाई, आदरणीय गुरुहरूलाई, आदरणीय युवा साथीहरूलाई, आदरणीय जननिर्वाचित साथीहरूलाई सबैलाई म यो समाजमा समर्पित भएर यो समाजको सकारात्मक रूपान्तरमा यहाँहरूको पनि भूमिका चाहिँ सबल हुनेछ, यहाँहरूको भूमिका एकदम तरमतर एकदम चाहिँ एक्टिभनेस हुनेछ। यही कुरा तपाईँहरूको बिचमा राख्दै यो अवसर दिनुभयो, यसका लागि यहाँलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै फेरि पनि यो चाहिँ यो क्लब जुन यो परिवर्तनशील युवा समूहको क्लब छ, यो क्लबका साथीहरूलाई फेरि पनि म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र युवा साथीहरू र यो समाजको सकारात्मक रूपान्तरमा तपाईँहरूको सबैभन्दा बढी ठुलो भूमिका हुन्छ। म तपाईँहरूलाई जहिले पनि हामी होला कुनै न कुनै पार्टीसँग आबद्ध छौँ, यो पार्टीमा आबद्धता देखाउने होइन, यो समाजको सकारात्मक रूपान्तरका निम्ति हामीलाई कुनै पनि पार्टीसँग कुनै पनि खालको चाहिँ हामीलाई चाहिँ के भन्छ हामीलाई मतलब हुनु हुँदैन। जस्तो यहाँले जसरी आज मलाई निर्वाचित गराउनु भयो, आज म शारदा नगरपालिकाको प्रत्येक 37,000 जुन चाहिँ नागरिकको चाहिँ म मेयर हो। म व्यक्तिगत रूपमा कङ्ग्रेसको मात्र मेयर होइन, हो म कङ्ग्रेसको चुनाव चिन्ह रूपबाट निर्वाचित भएको हो, तर मैले आज प्रत्येक नागरिकलाई समान दृष्टिकोणले हेर्छु। त्यसैले त्यो शारदा नगरपालिका ढोका आम नागरिकलाई 37,000 नागरिकलाई समान रूपले चाहिँ खुल्ला छ। त्यहाँ कसैलाई विशेष प्राथमिकता या कसैलाई चाहिँ प्राथमिकता विहीन भएर चाहिँ म शारदा नगरपालिका सञ्चालन गर्ने सोचमा छैन। म आदरणीय अध्यक्षज्यूहरूलाई पनि त्यही अनुरोध गर्न चाहन्छु, तपाईँहरूको चुनाव चिन्ह फरक थियो, अर्को फरक पार्टीबाट तपाईँ निर्वाचित हुनुहोला। हुन त हाम्रो त्यस्तो प्र्याक्टिस छैन। हामीले चाहिँ एउटा चाहिँ हामीले नगरसभा पनि भ्याइसक्यौँ, धेरैवटा हामीले चाहिँ कार्यपालिकाको बैठक पनि भ्याइसक्यौँ। उहाँहरूको पुरापुर, मेरो पनि उहाँहरूलाई पुरापुर सहयोग छ, उहाँहरूले पनि मलाई पुरापुर सहयोग गरिराख्नु भएको छ। तैपनि मनमा कतै पनि तपाईँहरूले हेर्नुभयो होला, हामीले दुईवटा परीक्षा गऱ्यौँ, त्यो दुईटै शिक्षकका परीक्षाहरूमा कुनै पनि कैफियत तपाईँहरूले भेटाउनु भयो भने त्यसको जवाबदेहिता, त्यसको जिम्मेवारी म लिन तयार छु। र त्यो कहीँ पनि तपाईँहरूले कैफियत भेटाउनु भयो भने ती कर्मचारी जसले चाहिँ शिक्षकको त्यो इक्जाममा कहीँ पनि चाहिँ कैफियत भेट्यो भने म विभागीय कारबाही अगाडि बढाउँछु भनेर भनेको छु। त्यसैले पुरापुर पारदर्शी रूपमा सिस्टमेटिक तरिकाले शारदा नगरपालिका सञ्चालन गराउने सोच छ। यो सोचमा सबै युवा साथीहरूको साथ रहनेछ, सबै अभिभावकज्यूहरूको, आम नगरवासीको सहयोग हुनेछ। यही कुरा तपाईँहरूको बिचमा व्यक्त गर्दै यहाँहरूसँग त्यो अपेक्षा चाहिँ तपाईँहरूको बिचमा अनुरोध गर्दै म यहाँबाट छुट्टिन्छु। धन्यवाद, नमस्ते।
यो दुर्गा प्राथमिक विद्यालय जुन सानपा 12 को सन्दर्भमा म यस बारेमा धेरै परिचित छु, किनभने म यसको हिजोको दिनमा म यो सरोकारवाला भएर शारदा नगरपालिका वडा नम्बर 13 र तत्कालीन सानीखाल स्रोत केन्द्रको तर्फबाट म बेला बेलामा यो शारदा नगरपालिका वडा नम्बर 13 12 यो तिमिलेको विद्यालयको सन्दर्भमा म एकदमै निकटतम सरोकारवाला हो, निकटतम व्यक्ति हो। त्यसकारण यसको बारेमा म धेरै जानकारी पनि छु म त्यसको बेलामा, किनभने हिजोको दिनमा यो तिमीले भन्ने बस्तीमा अलिकति जनसङ्ख्या अलिकति बढी नै थियो र हुन त त्यो जनसङ्ख्या अहिले पनि यही छ, तर अहिलेको समय परिवेश मैले अघि पनि हाम्रो सुरज बाबुसँग पनि मैले कुरा गरिरहेको थिएँ र यहाँका प्रायःसो अभिभावकजीहरूले विद्यार्थीहरूलाई बाहिर लैजाने, बोर्डिङमा पढाउने, अलिकति गुणस्तरीय शिक्षाको खोजीमा यहाँका अभिभावकजीहरू लागि पर्नुभएको छ। अभिभावकजीहरू बाहिर जानुभएको छ। अभिभावकजीहरू अलिकति सहरीकरण अथवा अलिकति बोर्डिङतिर गुणस्तरीय शिक्षातिर प्रभावित हुनुभएको छ भन्ने कुरा गर्दै गर्दा मैले के कुरा महसुस गरेको छु भने यो विद्यालयको बालबालिकाको विद्यालयको बालबालिकाको गुणस्तरीय शिक्षाको लागि अथवा भविष्य उज्जवल गराउनको लागि सबभन्दा पहिले शिक्षकको अहम भूमिका रहन्छ भन्ने मैले महसुस गरेको छु। किनभने मैले विगतका दिनहरूमा थुप्रै अनुभव बटुलेको छु। मैले शिक्षा क्षेत्रमा लगभग 35 वर्षसम्म मैले अनुभव गरेको छु। मैले 13 वर्षसम्म विद्यालयमा पठन पाठन विद्यार्थी भाइ बहिनीहरूसँगै मैले खेलेर विद्यार्थी भाइ बहिनीसँगै मैले आफ्नो जीवन अथवा आफ्नो शिक्षा क्षेत्रमा लगानी गरेको छु भने मैले 18 वर्ष शिक्षकहरूसँग र विद्यार्थीहरूसँग र शिक्षासँग सरोकार राख्ने व्यक्तिहरूसँग पनि मैले थुप्रै समय बिताएको छु, 18 वर्ष बिताएको छु। त्यसकारण मैले शिक्षा क्षेत्रमा केही अनुभव पनि बटुलेको छु। र विद्यालयलाई कस्तो बनाउनु पर्छ, विद्यालय कस्तो हुनुपर्छ भन्ने कुरा सबभन्दा पहिलो महत्त्वपूर्ण जिम्मेवारी भनेको शिक्षकमा निहित हुन्छ। र त्यसमा शिक्षकभित्र प्रधानाध्यापक पनि पर्छ। प्रधानाध्यापकले आफ्नो विद्यालय कस्तो बनाउने, आफ्नो विद्यालयका विद्यार्थीहरूलाई कसरी सिकाइ गर्ने भन्ने कुराको योजना चाहिँ प्रधानाध्यापकले बनाउनुपर्छ, योजना निर्माण गर्नुपर्छ र अनि शिक्षकलाई त्यसै गरी शिक्षण पेसामा अथवा शिक्षण कार्यमा संलग्न गराउनुपर्छ। एउटा उखान छ, यदि शिक्षक उड्यो भने विद्यार्थी गुड्छ र यदि शिक्षक उड्यो भने विद्यार्थी गुड्छ, यदि शिक्षक गुड्यो भने विद्यार्थी दौड्छ र यदि शिक्षक दौड्यो भने विद्यार्थी हिँड्छ र यदि विद्यार्थी हिँड्यो भने, यदि शिक्षक हिँड्यो भने विद्यार्थी सुत्छ र यदि शिक्षक सुत्यो भने विद्यार्थी मर्छ भन्ने एउटा भनाइ छ। त्यसकारण किनभने मैले मेरो अनुभूति सबैभन्दा विद्यालयलाई कस्तो बनाउने, विद्यार्थीमा कस्तो शिक्षण सिकाइ गर्ने भन्ने कुरा शिक्षकमै निहित हुन्छ। र केही त्यस्तो किसिमको मैले पहल गर्नुपर्ने भएको हुनाले एउटा शिक्षा समितिको सदस्य भएको हैसियतले यहाँ केही कुरा उठ्यो भने मैले पनि त्यो कुरा राख्ने छु यहाँ विद्यालयको बारेमा। र अर्को कुरा के भन्न गइरहेको छु भने विद्यालयमा भौतिक संरचना टन्न छन्, भौतिक एकदम बेन्च डेस्कहरू राम्रा छन् र एकदमै भुइँखाटहरू छन् र सम्पूर्ण कुराको व्यवस्थापन भयो भन्दैमा शिक्षण सिकाइ राम्रो हुन्छ भन्ने कुरामा पनि अलिकति यहाँहरूले सोच्नुपर्छ। कक्षा कोठा राम्रो छ, कक्षा कोठा आकर्षक छ, हरेक उसमा शैक्षिक सामग्रीहरू पर्याप्त छन्, तर कक्षा कोठामा शिक्षकले ती शैक्षिक सामग्रीहरू प्रयोग गरिदिएन भने, शैक्षिक सामग्री प्रयोगमा आएन भने त्यो नाम मात्रको शैक्षिक सामग्री हुन्छ। त्यसकारण शैक्षिक सामग्रीहरू जे जस्तो अवस्थामा शैक्षिक सामग्रीहरू छन् त्यो शैक्षिक सामग्रीहरू प्रयोग हुन् र विद्यार्थीको उज्जवल भविष्य म यहाँहरूको ध्यान जाओस् भन्ने पनि मैले यहाँहरूलाई सुझाव दिन चाहन्छु।
र साँच्चीकै आज हाम्रो दुर्गा प्राविको प्राङ्गणमा हाम्रा अहिलेका जल्दा बल्दा युवाहरूले आर्थिक सङ्कलन गरेर जसरी आज शैक्षिक सामग्री, खेलौनाहरू जहाँ खरिद गरेर यहाँ हस्तान्तरण गर्नुभयो र यो साँच्चीकै परिवर्तनकै लागि परिवर्तनशील नाम राखेर जहाँ ऊर्जाका साथ आउनुभएको छ, यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिनुका साथै आगामी दिनहरूमा पनि यसरी नै ऊर्जाका साथ अगाडि बढ्नुहुनेछ भन्ने पूर्ण विश्वास लिन चाहन्छु। र यहाँहरूलाई आवश्यक पर्ने ठाउँमा हामीबाट हुन सक्ने हाम्रो हैसियतले भ्याएसम्मका सहयोग गर्ने म एउटा प्रतिबद्धता पनि यहाँ व्यक्त गर्न चाहन्छु। यो साँच्चीकै हामी विद्यालयप्रति उत्तरदायित्व हुनुपर्ने हो, त्यो हामी सबैको जिम्मेवारी हो। र यहाँको विद्यालयमा विद्यार्थी भाइ बहिनीहरू कति, यहाँ शिक्षा प्रदान गर्ने, अध्यापन बनाउने जुन शिक्षक शिक्षिकाको अवस्था के, यो हामीले क्रमशः बुझ्दैछौँ र यहाँको शिक्षाप्रति कसरी परिवर्तन गर्ने यो हामी क्रमशः लागिरहेका छौँ। किनकि हामीले शिक्षालाई आमूल परिवर्तन गर्छौँ भनेर भन्दै गर्दा हामीले भाषण मात्रै होइन, काममा पनि एउटा व्यवहार पनि देखाउनु पर्ने हुन्छ। त्यसकारण शिक्षामा हामी स्वास्थ्यमा होस् या अन्यमा हामी मोहमायाले हामी जानेवाला छैनौँ। जबकि आफ्नो काम कर्तव्य के हो त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने कुरामा कोही हेलसक्राइ गर्ने, कोही कन्जुसाइ गर्ने, आज यो भएन या त विभिन्न बहानामा ढाकछोप गर्ने खालका कुरा हुने छैन। जहाँ जे गर्नुपर्छ त्यो आफ्नो काम कर्तव्य अधिकार पुरा गर्नुपर्छ, त्यसमा हामी लाग्नेछौँ। हामीले कहीँ कतिबाट सूक्ष्म तरिकाले अध्ययन गरेर हामीले लागू गर्ने जमर्कोमा हामी छिरिसकेका छौँ। विभिन्न किसिमका विकासका कुराहरू, पूर्वाधार विकासका कुराहरू छन्। शिक्षाका मात्रै नभएर स्वास्थ्य पनि छ। पहिलो कुरा त हामीलाई स्वास्थ्य पनि चाहिन्छ। हामी स्वस्थ भएनौँ भने शिक्षा आर्जन कसरी गर्न सक्छौँ र शिक्षा प्रदान गर्न पनि कसरी सक्छौँ? कुनै पनि काम गर्नुभन्दा आफू त स्वस्थ रहनु पर्यो नि, पहिलो कुरा त त्यहाँ नै जोडिएला। त्यसकारण हामीले स्वास्थ्यलाई पनि त्यत्तिकै महत्त्व दिनुपर्ने हुन्छ। स्वास्थ्य, शिक्षा, कृषि लगायत अन्य कुराहरू धेरै कुराहरू छन्। कुन विषयलाई पहिलो प्राथमिकता दिने भन्ने कुरा हामीले त्यही अनुसार हामीले काम गर्नुपर्ने हुन्छ। कुनै पनि कुरा यो फुमन्तर गरेर एकैपल्ट भइहाल्ने कुरा चाहिँ होइन। यहाँ विकासका कुराहरू आए, धेरै आए। म निर्वाचित भएको अर्थात् मैले पदभार गरेको जेठ 5 गते म निर्वाचित हुने बित्तिकै मैले मन्तर गरेर यहाँ सबै कुरा भइहाल्ने कुरा होइन। कुरा आए, विद्युतका कुरा धेरै जोडिए। यति लामो समय 5-6 वर्ष पहिलेदेखि वायरिङ गरेको पनि भेटाइयो। काखोलाको गाउँमा यो 5-6 वर्ष पहिले वायरिङ गरेको गाउँ भन्ने कुरा पनि आयो। त्यहाँ किन बलेन त बत्ती?
हिजो पनि हामीले
यहाँको मात्रै कुरा होइन, काखोला तिमीले भनेको सम्भवतः तपाईँको शारदा नगरपालिका मध्येको केही नम्बर दुर्गम भने केही नम्बर पर्छ।
फोटोसँग फोटो इन्टरभ्यू
हाम्रो पहिलो त भन्न मिल्दैन, तर केही नम्बर चाहिँ पर्छ।
बिहान खिचाइ
तर शारदा नगरपालिका 12 बत्ती बलेको छ, बाटो पुगेको छ, पानी पुगेको छ, सानो सहरी खानेपानीबाट पानी आएको छ। त्यति भन्दैमा पुग्यो त। अब सानो सहरी खानेपानी भनेको रेशम जिल्लामा आएको छ केही घरलाई, तर हुने खानेको लागि मात्रै हो त्यो।
त्यही भएको नि। होइन, अहिले बोलाएर मेन मान्छेलाई
हुने खानेको लागि मात्रै नभएर हुँदा खाने पनि त सुन्ने हामी।
के अरे उसको लागि पछाडि
अनि पानीको प्रशस्त पुगेछ, पानीको योजना छ भनेर पानीको विकास छ भनेर भन्दिन मिल्यो त। यहाँ
तपाईँलाई मैले पहिले बत्ती नभए भएको छैन भने
रेशम जिल्ला मूलडाँडा डाङ्ग्रीसम्म बाटो सहिलेसँग आउला, 12 नम्बरभरि बाटो पूर्ण रूपले विस्तार भएको छ भन्न मिल्दछ।
तपाईँको त्यो किसिम यहाँ खिचौँ यहाँ खिचौँ धेरै
त्यहाँ तलसम्म बत्ती बलेको छ, उता पारी बलेको छ, यहाँ बलेको छैन।
त्यहीँको कुरा पनि खिचिन
अब यहाँ सबै ठाउँ बत्ती बल्यो भनेर प्रचार गरिदिने।
छोटो इन्टरभ्यू पनि गरेर
त्यसकारण यी अत्यावश्यक समस्याहरू अहिले होइन, पहिलेदेखि हेर्नु पर्थ्यो। मेरो भनाइ यो हो।
सोध्नुपर्ने के त क्या?
अब अहिलेको बाटो कुरा गर्ने हो भने अहिले त झन् यो बाटो मनोजर पिटोली नै हटाइदियो, तर हाम्रो त केही लाग्ने थिएन।
हुन्छ, कहिले हुन्छ। त्यसकारण अब सोध्नु भएको थियो नि होइन, अहिले त तपाईँ यहाँको जिम्मेवार पर्नु
अहिले आउँदा मैले मेयर साहबलाई भने कि मेयर साहब ननिदाउनुहोस्, ओहो म त निदाएछु भन्नुभयो उहाँले, किनभने म रातभरि काम गर्छु, त्यसकारण मलाई थकान लाग्यो, म अलिकति निदाएछु भन्नुभयो अघि बाटोमा।
वडामा सबभन्दा एरिया छ अब सोच्नु भएको छ
अनि मैले के भने यो बाटो म उहाँसँग आउँछु भन्नु कारण के त, उहाँलाई काखोलाको बाटो देखाउनु थियो मैले खास, नत्र म अघि नै म आफ्नै बाइकमा आइहाल्थेँ नि, तर म आउन चाहेन।
भन्ने होइन। त्यसले भन्छ। त्यसपछि हामी कसरी त्यो टाइमसम्म भएन भने हामी विरोध
उहाँलाई बिच बिचमा देखाउँदै यहाँनिर यस्तो छ, यहाँनिर यस्तो छ भन्दै देखाउँदै आम्ला भन्ने मेरो मुख्य सोच त त्यो थियो।
आउने पहिलो चुनाव हुन लागेको
अनि उहाँले हेर्नुभयो बाटो कस्तो रहेछ।
नकोर्छ, त्यही भएर पनि इन्टरभ्यू लिन्छ।
हामीले पिटौलीको विषयमा कुरा आएको थियो, कमसेकम हामी दुर्गममा बस्ने बासिन्दाहरूलाई त अहिले बाटोमा आउन अहिले त यतिसम्म समस्या छ कि अहिले धेरै बर्सात भएकै छैन, अहिले समस्या आइसक्यो। अब धेरै बर्सात भयो भने गाडी त गाडी थिए, मान्छे नआउने जस्तो सम्भव हुन्छ। त्यसको हामीलाई दुःख छ। यहाँको समस्या 12 नम्बर वडाभरिमा सबैभन्दा दुर्गम भनेको तिमीले, त्यसपछि काखोला हुँदै त हो नि। त्यसकारण मैले भनेकै हो, मैले लागिराखेको छु। मैले विद्युत प्राधिकरणको हाकिमलाई र एकजना प्राविधिकलाई ल्याएर यहाँ तल गाउँसम्म पुर्याएँ। उहाँहरूले हेर्नुभयो यति त हुँदैन। अब उहाँहरूको भनाइ के आएको छ भने यता होइन, यहाँ यताबाट ल्याउनुपर्छ, केही तार थप्नुपर्छ, केही पोल थप्नुपर्छ, अनि ट्रान्सफर्मर यहाँ ल्याउनुपर्छ। हामी साउनसम्म, असारदेखि साउनसम्म गरिसक्नुपर्छ भनेर विद्युत प्राधिकरणको हाकिम साहबले यहीँ बोलिसक्नु भएको छ। त्यहाँ सायद सुन्ने पनि कोही हुनुहुन्छ यहाँ। त्यति बेलामा उहाँले के भन्नुभयो भने टेन्डर आह्वान गरेका छौँ भन्नुभयो। पछि टेन्डर कसैले हालिएन, जुन महँगीको कारणले घाटा लाग्छ अरे ठेकेदारलाई। सरकारी दर रेट कम भयो, सामान खरिद गर्न महँगो पर्ने भयो, ठेकेदारले पनि जहाँ फाइदा आउँछ त्यही काम गर्ने हो। अनि टेन्डर आह्वान गर्दा टेन्डर कसैले हाले। अनि अहिले म अस्ति मात्रै भर्खर कुरा भएको, विद्युत प्राधिकरणका ठाउँ ठाउँमा कहीँ कतै बिग्रिन्छ, त्यो बिग्रिएको ट्रान्सफर्मरलाई फेरि पुनः त्यसलाई नयाँ मर्मत गर्नुपर्ने भएका छन्। त्यो हामीले मर्मत गर्न पठाएका थियौँ, त्यो आयो भने पनि त्यसैले पनि हामी लगेर जोडौँला भन्ने अस्ति भर्खरै भन्नुभएको हो। हाम्रो निवर्तमान अध्यक्षले पनि भनिसक्नुभयो, यो असार मसान्तसम्म हामीलाई नछुनु भन्ने हुन्छ। कार्यालयका प्रमुख लगायत सबैले हामी व्यस्त छौँ, हामी खातापाता मिलाउनुपर्छ, अर्थात् पुरानो कारोबारलाई क्लोज गर्नुपर्छ। र साउनमा केही समय अहिले पनि शारदा नगरपालिकाको खाता खुलेको छैन। त्यस्तै खाता खोल्दा चेन्ज फेन्ज हुँदा टाइम लाग्ने, त्यो यथार्थ कुरा हो, त्यो उहाँले भोगिसकेको कुरा पनि त हो नि। त्यसकारण अस्ति भर्खरै मैले कुरा गरेको, म अब केही दिनपछि ट्रान्सफर्मर आउँदैछ, त्यसैलाई लगेर जोडाउनु त पहिला भने उहाँले नै भन्नुभएको छ। विद्युत प्राधिकरणको हाकिम साहबले आउने बित्तिकै त्यहाँ लगाउला एउटा भनेर भन्नुभएको छ। हामीलाई अड्केको के त ट्रान्सफर्मरले अड्काएको रहेछ भन्ने कुरा बुझियो। 5-6 वर्ष पहिले वायरिङ गरेर राख्नु, फेरि बिग्रियो, अब बनाउनु पर्ने स्थिति आइसक्यो, फेरि वायरिङ गर्नुपर्ने स्थिति आइसकेको छ नि त। कहीँ कतै त मिटर पनि ल्याएर झुन्डाएको पनि छ। त्यसकारण यहाँ ओम प्रकाश भाइको कुरा आयो अघि, के के भन्नु, यो जुन हाम्रो एउटा ग्रुप छ, शारदा नगरपालिका वडा नम्बर 12 कार्यालयबाट एउटा ग्रुप बनाइएको छ, यसमा विभिन्न गतिविधि आउँछन्, आउने पनि आउँछन्, नआउने पनि आउँछन्। सबैलाई मैले संयम भएर बोल्न, सबैले मर्यादित भएर बोल्न भनेर आग्रह गर्छु। मैले त्यो पूर्वाग्रहले होइन, म निर्वाचित हुने बित्तिकै म आएर यहाँ फुको मन्त्र गरेर पुरै हुने जादु गरे जस्तो हुँदैन। हामी लागेका छौँ। हाम्रो चुनौती भने सबैभन्दा हामीलाई के छ भने शारदा नगर 12लाई एकदम विकसित वडा बनाउने हो भने त तिमीले र काखोलाई गर्नुपर्छ पहिला विकास, अनि मात्रै विकास भएको मानिन्छ। सजिलो सजिलो ठाउँमा गरिहाल्ने अनि दुर्गमलाई छोडिदिएपछि विकास हुन्छ त। कोही अनुगमन आयो, कोही घुम्न आयो भने ओहो 12 नम्बर त खतम रहेछ भनिदियो भने के विकास, विकसित वडा भन्ने त हामीले। त्यसकारण विकास गर्नुपर्छ भने दुर्गमबाट गर्नुपर्छ भन्ने अहिले हामीलाई त्यो झझल्को आइराखेको छ। त्यसकारण हामीले अब यो वडामा, यो 12 नम्बर वडामा तिमीले काखोलम बत्ती नबाल्दासम्म हामीले अरू हेर्न हुँदैन भन्ने हाम्रो मुख्य भिजन हो। तपाईँहरू एक महिना, आधा महिना, 2 महिना ढिलो होला, तर मैले तपाईँहरूसँग प्रत्यक्ष कुरा नभए तापनि म आन्तरिक साथ लागिरहेको छु। विद्युत प्राधिकरण पटक पटक फोन गर्ने, भेट्ने लागिरहेको छु। निवर्तमान वडा अध्यक्षसँग पनि हाम्रो हिजो केही हामी झन्डै झन्डै 15-20 आधा घन्टा त बाटोमा बसेर केही कुरा गऱ्यौँ, के होला त्यो केही कुरा उहाँले मलाई भन्नुभयो, के कुरा हामीले सेयरिङ गर्छौँ नि। सम्भवतः कस्तो हुन्छ भने हाम्रो यो राजनीतिक पूर्वाग्रह यो हुनु हुँदैन भन्ने हामी भन्छौँ, तर के आउँछ भने कतिपयले दीपक हमाल र सुरेन्द्र बोडा त प्रतिस्पर्धी हुन्, यिनीहरू त कोही झगडा गर्छन् कि भन्ने लाग्छ होला। हामी सँगै बसेर चिया खाने क्रममा साथीभाइको घुम्न जान्छौँ, त्यो हामी सहज छैन। त्यो जुन दिन चुनाव हुन्छ, भोटिङ हुन्छ, त्यो दिनसम्मलाई प्रतिस्पर्धा गर्ने हो। अब हामीले प्रतिस्पर्धा केमा गर्ने त? विकासको लागि ल तैँले गरे हुन्छ, मैले गरे ल, कहाँबाट के हुन्छ ल सबै लागु भन्नलाई प्रतिस्पर्धा त्यहाँनिर गर्ने हो अब त। त्यसकारण उहाँ पनि जिम्मेवारी मान्छे नै हो। उहाँसँग 5 वर्षको एक कार्यकालमा केही अनुभव छ नि त, त्यो अनुभव त उहाँले पनि सेयर गर्नुपर्छ।
दीपक हमालले विकास गर्यो भने त्यो पाकिस्तान हो र सुरेन्द्र बुढाले गर्यो भने यो 12 नम्बर भन्ने हुँदैन नि त। दीपकले चाहेको पनि त्यही हो, सुरेन्द्रले चाहेको पनि त्यही हो। यहीँकै जनतालाई कसरी सेवा सुविधा प्रदान गर्नुपर्छ, यहाँको विकास कसरी गर्नुपर्छ भन्ने मुख्य उद्देश्य त्यही नै हुनुपर्छ। हामी कोही व्यक्ति व्यक्ति हिसाबले कुनै पार्टीको ठुलाइ गर्ने तरिकाले जानु हाम्रो कर्तव्य होइन, त्यो हाम्रो नलायक बन्नुहुन्छ। त्यसकारण यो दुर्गा प्राविकलाई हामीले योजना बनाएर क्रमशः हामी लिस्ट बनाएका छौँ 3वटा विद्यालयको। यहाँको भुइँखाटको गाउँ यहाँ लिखितमा हामीले मागेका थियौँ, भुइँखाटको गएको छ, भुइँखाट निर्माण, भवन मर्मत लगायतका योजनाहरू छन्, हामीले पठाइदियौँ, सिफारिस गरेर नगरपालिकालाई पठाएका छौँ। यहाँ एउटा के अरे छाना मर्मत भन्ने पनि दिएको थियो। हामीले ती योजनाहरू टाइपिङ गरेर छाप लगाएर हामी वडाबाट सिफारिस गरेर नगरमा पठाएका छौँ। 3वटा विद्यालय र स्वास्थ्य वडाका अरू पूर्वाधारका जुन अरू सडक निर्माण, बत्तीका कुरा, पानीको कुरा अलगै छ। म एउटा निर्वाचित एउटा वडा अध्यक्ष भए तापनि तपाईँहरू सबै वडा अध्यक्ष हो, सबै जनप्रतिनिधि हो, किनभने हामी सबैले जनताको लागि काम गर्ने हो। त्यहाँनिर एउटा कार्यान्वयन गर्नको लागि सल्लाह, सुझाव, सहयोग र योजना सबैका हुन्छन्। ती योजनाहरू सबैले छलफल गरेर सल्लाह गरेर हामी अगाडि बढ्यौँ भने हाम्रो वडालाई विकास गर्न गाह्रो छैन। त्यसकारण म यहाँ युवाहरूलाई पनि एउटा यसरी म विनम्र अनुरोध के गर्न चाहन्छु भने कहीँ कतै यो कुन मुडमा, कुन बेलामा, कुन समयमा कतिपय कुरा आउँछन्, एकदम सबै हामी पोजिटिभ गइदिउँला, नेगेटिभ सबैले हटाउँ, पोजिटिभ हामी सबै लागौँ। त्यसकारण बरु कुन ठाउँमा के समस्या, यो ठाउँमा यो समस्या छ, यसलाई कसरी यो समस्या समाधान गर्ने हामी लागौँ भने त्यस्ता समस्या हालौँ, त्यसलाई क्रमागत कसरी गर्ने त्यो पनि सल्लाह सुझाव सबैले राखौँ। र कुनै वडाबाट अथवा नगरबाट कुनै योजनाहरू हुन्छ जुन सूचना गर्नुपर्ने त्यसमा राखौँ। त्यो सूचना पाइसके एकले अर्कालाई, हामीसँग वडाका सबैजना सबै त मेसेन्जर चलाउने, फेसबुक चलाउने हुनुहुन्न, त्यसले उहाँहरूलाई हामीले सूचना सम्प्रेषण गर्नुपर्छ। त्यही ग्रुपबाट हामीले अरूलाई पनि सूचित गरौँ अनि उहाँहरूसँग पनि सल्लाह लिउँ। अब एक त फेसबुक चलाउने, एन्ड्रोइड मोबाइल चलाउने चाहना हुँदाहुँदै पनि बत्ती नै छैन, अब फोनै गरेर लोभ लाग्ने स्थिति भयो। कुनै बेला कल शुल्क महँगो पर्थ्यो र पैसा सिद्धियो भन्ने डर लाग्थ्यो, अब त चार्जर सिद्धिन्छ भन्ने डर छ अहिले। यो समस्याले गर्दा पनि सबैसँग सञ्चारको माध्यम कमी छ। यसलाई अब यो समस्यालाई तत्काल हल गर्नको निम्ति म पनि लागि पर्नेछु, लागिराखेको छु र हाम्रो नगर पनि लाग्नेछ। हाम्रा निवर्तमान जनप्रतिनिधि त्यसमा साथमा हुनुहुन्छ। उहाँहरू अहिले उहाँ कार्यकाल सिद्धिँदा पनि मान्छे सिद्धिनु भएको छैन, उहाँहरूको जिम्मेवारी छ, उहाँहरूको जिम्मेवारी सकिएको छैन, उहाँ पनि लाग्नुहुनेछ, हामी लाग्नेछौँ। र बाटाघाटदेखि लिएर सबैमा तपाईँहरू ढुक्क साथ निष्पक्ष रहित काम हुनेछ। अहिले हामीबाट त्यस्तो पक्षपात हुने छैन, मैले यो प्रतिबद्धता यहाँलाई जाहेर गर्छु, किनभने हामी सबैको सल्लाह सुझावले सहयोगले अगाडि जाने हो। कार्यान्वयन गर्ने ठाउँमा एउटा कार्यकारी पदमा भए तापनि जिम्मेवारी सबैको हुन्छ, सबैले सल्लाह सुझाव दिनुपर्छ। त्यसकारण हामी सबैको जिम्मेवारी एउटै हो भन्ने सोचेर यहाँहरू पनि प्रस्तुत भइदिनु होला। हामी निष्पक्ष रूपले कहाँ के गर्ने तपाईँहरूको साथ सहयोग सल्लाह लिएर काम गर्नेछौँ।